हेलो हाई दर्शकवृन्द साथीहरू, गोविन्द बहादुर युट्युब च्यानलबाट स्वागत गरेँ। यहाँहरूलाई नमस्कार छ। आज हामी फ्यामिली टुरमा गइरहेछौँ। फ्यामिली भ्लग आजको तपाईँहरू हेर्नुहोला। हामी यहाँ घरबाट निस्किन लागेको अवस्था, हामी ट्याक्सी झिकाइरहेका छौँ ड्राइभर। हामी चन्द्रागिरी हिल जान लागेका छौँ। हामी यहाँ सबैजना सपरिवार छौँ। ल है लाग्नु त बाबु आउनुहोस्, सबैजना अगाडि बढ्दै जाउँ। बाबु आउनुहोस्, बाबु हामी जाने अब चन्द्रागिरी हिल जानुपर्ने। हामी लु हिँड्नुहोस् अगाडि, लु हामी लाग्यौँ है त।
गरेको कसको?
ल अब हामी लाग्दैछौँ। बाउलाई टेक केयर गरेर म बाउसँगै छु। हामी को जान्छौँ अहिले? हामी कतिजना?
बाउ, तपाईँ, इरा।
यो फर्स्ट गाडीमा को? हामी सम्धिनीहरू, सम्धिनीहरूलाई लगेर जाँदै गर्नु हो र।
पछि आउने कि होइन होइन, बाजे जानु न बाजे
लु बाउ आउनुहोस् त, त्यसो भने
बाउ अगाडि बस्नु,
यतापट्टि आउनुहोस्, यता आउनुहोस्।
अर्को नि आइसकेको छ यहाँ हेल्प
यहाँ बाउलाई गर, म यहाँ।
ढोका खोल्दैन न यहाँ बाजेलाई। आउँदैछ। हजुर। चन्द्रगिरी हिल स्टेसनमै छ नि।
अब ल हामी चन्द्रागिरी हिलतिर लाग्दैछौँ।
कहिले पर् होइन
ल सम्धिनी हजुर अर्कोमा आउनु होला त, हामी लाग्दा हुन्छ, हामी लागौँ होला त।
हामी अर्को है, हामी हिँडौँ। झोला ठुलो झोला हामीलाई चाहिँ ठुलो छ। अर्को पनि आइसक्यो। ल बाई बाई डेडी। अब हामी अर्को आयो हाम्रो ऊ।
हामी थेचो दिपमालासँगै रहेको हाम्रो घरबाट चाहिँ चन्द्रागिरी हिल हामी लागिरहेको छौँ। हामी चन्द्रागिरी लाग्दै गरेको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ।
बाहिर त तातै रहेछ।
हामी यहाँ मेरो घरबाट यो दिपमाला टर्निङ पोइन्टमा हामी कान्तिलोकपथ हुँदै चापागाउँ दोबाटो हुँदै सात दोबाटो भएर हामी चाहिँ चन्द्रागिरी हिलतर्फ लागिरहेको दृश्य देख्न सक्नुहुन्छ। हामी थेचो सुनाकोठी हुँदै चापागाउँ दोबाटो आइपुग्यौँ। हामी चापागाउँ दोबाटो भएर अब टर्निङ हुँदै हामी कलङ्कीतर्फ हामी मोडिरहेको छौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ रिङ रोड चक्रपथमा छौँ हामी। यो काठमाडौँको बालेन सिटी भने जस्तै ललितपुरको चिरीबाबु सिटी भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ हामी रिङ रोड यस्तो सुन्दर चक्रपथ रिङ रोड हुँदै हामी चन्द्रागिरी हिलतर्फ गइरहेको दृश्य देख्न सक्नुहुन्छ। हामी चक्रपथ धोबीघाटमा आइपुग्यौँ। यो चक्रपथ धोबीघाटसँगै रहेको यो दृश्य देख्न सक्नुहुन्छ। राम्रो छ बगैँचा, फुलहरू फुलेको रमणीय दृश्य देख्न सक्नुहुन्छ। पुरो राम्रो सुन्दर ठाउँ, सुन्दर बोट बिरुवा देख्न सक्नुहुन्छ। यो रिङ रोड सँगै रहेको बोट बिरुवाहरू फुलेको देख्न सक्नुहुन्छ। अब हामी अलिकति अगाडि पुग्यो भने हामी बल्खु पुग्छौँ। हामी अहिले चक्रपथबाट कलङ्कीमा आइपुग्यौँ। हामी कलङ्की मोडिएर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने काठमाडौँबाट चन्द्रागिरी हिल पुग्न करिब 16 किलोमिटर रहेको तथ्य छ। काठमाडौँ भन्नाले चक्रपथबाट चन्द्रागिरी हिल पुग्नलाई करिब 16 किलोमिटर रहेको कुरा पनि जानकारी गराएँ।
स्काई फ्लाइओभर ब्रिज बनिरहेको देख्न सक्नुहुन्छ। यसरी यो नागढुङ्गा जाने स्काई फ्लाइओभर ब्रिज हो। हामी यो स्काई फ्लाइओभर ब्रिज बनिसकेपछि हामी थानकोट भएर जानु पर्दैन। यो स्काई फ्लाइओभर ब्रिजबाट चाहिँ हामी नागढुङ्गा जान सक्छौँ। तपाईँहरूलाई यहाँ भन्दा भन्दै एउटा कुरा, यो थानकोटबाट चन्द्रागिरी हिल जम्मा 7 किलोमिटर रहेको मलाई जानकारीमा आएको छ। चन्द्रागिरी हिल जाँदै गर्दा, भ्रमण गर्दै गर्दा तिमीलाई कस्तो के लागिरहेछ, कस्तो अनुभव भइरहेछ भन्नु, कस्तो अनुभूति भइरहेछ त भन न यार, के छ त?
होइन, चन्द्रगिरी जाने बाटो चाहिँ अलिक फोहोर फोहोरै छ, सुधार हुनु पर्यो, अलिक फोहोर रहेछ।
केही सुधार हुनु पर्यो, डेभलपमेन्ट हुनु पर्यो भन्न खोजेको। अलिकति फराकिलो हुनु पर्यो, दायाँ बायाँ
अब चन्द्रगिरीको नाम चाहिँ एकदम छ नि त, अनि बाटो पनि
यो पेटीको बाटो, दायाँ बायाँ पेटीको बाटो, फुटपाथ बाटो भनौँ न, फुटपाथ रोड चाहिँ अलिक विस्तार हुनुपर्ने देखिन्छ।
मान्छे हिँड्ने बाटो छैन रहेछ। देखिन्छ यहाँ अलिक समस्या रहेछ।
अब हामी यसरी चन्द्रागिरी सहायक बाटोतिर लाग्यौँ। हामी यता अगाडि सिधै जाने भने थानकोट पुग्न सकिन्छ भने हामी यता देब्रे मोडिएर हामी चन्द्रागिरी हिलतर्फ हामी लाग्दैछौँ। यसरी हामी सामान्य उकालो चढ्दै गएर हामी फाइनल्ली चन्द्रागिरी बेस स्टेसनमा हामी पुग्न सक्छौँ भन्न चाहेँ। हामी चन्द्रागिरी बेस स्टेसनमा हामी आइपुग्न लाग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चन्द्रागिरी बेस स्टेसनको मेन गेटमा आइपुग्यौँ। हामी मेन गेटबाट इन्ट्री भइसक्यौँ हामी। अब हामी चन्द्रागिरी केबल कार भ्रमणको लागि हामी आइपुग्यौँ। हामी चन्द्रागिरी केबल कारको लागि हामी अब एकछिनपछि टिकट काट्नेछौँ अनि हामी सरर चाहिँ केबल कारबाट चढेर डाँडामा पुग्छौँ भन्न चाहन्छु। हामी आइपुग्यौँ चन्द्रागिरी केबल कारको बेस स्टेसनमा हामी आइपुग्यौँ। यहाँको दृश्य अवलोकन गर्नुहोला। बाउलाई, बाउ आउनुहोस् यता, एकछिन घाम ताप्नुहोस्, उठ्दै गर्नुहोस् बाउ।
फोटो खिचौँ न त उयो।
हाम्रो सम्धिनी हजुर आइपुग्नुभयो ट्याक्सी चढेर। हामी पर्खिरहेको छौँ, वेटिङ छौँ, हामी वेटिङमा थियौँ, उहाँहरू आइपुग्नुभयो।
एक राउन्ड लाएर गरौँ, अनि त्यस पछाडि यसो फोटो सेसन गरौँ अनि जाऊँ।
ल ल लु जाउँ है, ठिक छ ठिक छ, लु भन्नु ल। अब टिकट काटेर
I love गरिहालौँ न, जाऊँ।
हामी टिकट काटौँ अनि जाउँ।
थाहा छ।
फोटो खिच्नु जाउँ बाबु, आउनु सबैजना है। ऊ त्यहाँनिर
हामी सपरिवार चन्द्रागिरी बेस क्याम्पमा घुमिरहेछौँ। हामी एकैछिन घुमेर हामी मासतिर चन्द्रागिरी हिलमा हामी टावरमा जान्छौँ। हामी केबल कार चढेर।
यहाँ त लाइन पो रहेछ त फेरि फोटो खिच्नु।
यो चन्द्रागिरी बेस स्टेसनबाट यस्तो किसिमको देख्न सक्नुहुन्छ दृश्य। यता थानकोट साइडको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। पानीको फोहोराहरू यस्तो देख्न सक्नुहुन्छ। यतापट्टिको दृश्यहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। हामी सपरिवार चन्द्रागिरी केबल कार भ्रमणमा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यसरी हाम्रो सपरिवार हामी यसरी भेला भएका छौँ। हामी केबल कार चढ्ने तर्खरमा छौँ। हामी टिकट काट्न लागिरहेका छौँ। हामी अहिले यता अलिकति यसो भ्रमण गरौँ भनेर, केही तस्बिरहरू लिउँ भनेर हामी यता अगाडि छौँ। ल सबैजना हामी यता अगाडि ल चन्द्रगिरीतिर हामी फोटो सेसन भइरहेको छ। हाम्रो सपरिवार
हेर्नु है अगाडि अगाडि।
चन्द्रागिरी लभ I love चन्द्रगिरीको दृश्य देख्न सक्नुहुन्छ। हामी फोटो लिएर हामी अगाडि बढिरहेछौँ। हामी यता टिकट सेक्सनतिर हामी अब लाग्छौँ भन्न चाहन्छु।
आउनु बाबु। तिनीहरू अब खै त अनि ढिलो भयो। खै अघि त खाली नै थियो, अहिले एकैछिनमा हामी आउने जाडो हुन्छ बस्तीमा फेरि जाऊँ अब।
वा वा, सुन्दर ब्युटिफुल चन्द्रागिरी हिल। लन्च टाइम हो। ए लन्च टाइम भनेपछि टिकट काउन्टर बन्द केही समयको लागि, त्यस पछाडि काउन्टर खोल्नेछ टिकट काउन्टर। हामी टिकट काटेर हामी चन्द्रागिरी हिलतर्फ हामी लाग्छौँ भन्न चाहन्छु।
टिकट उ भएछ। अब 1 बजे मात्रै खोल्ने, टिकट काट्ने मान्छेहरू ब्रेकमा जानुभएको छ।
पालो पालो गर्नुपर्ने खासमा।
फोटो खिच्नुपर्छ अरे नि त बाबु त।
सम्धिनी सम्धिनीको मेमोरेबल पिक्चर भिडियो बन्न पुग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी एकदम सम्झना योग्य भिडियो बनिरहेको छ। सम्झना योग्य तस्बिर फोटो खिचिरहेका छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। ओ my God, memorable picture.
यता हाम्रो बुवा बसिराख्नु भएको छ, बुढाबुढी मान्छे यसो आराम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। एकछिन अब यो टिफिन टाइम रहेछ, खाजा खाने समय। टिकट काउन्टर बन्द छ अहिले, अब केही समयपछि खुल्नेवाला भएको हुनाले हामी त्यस बेलासम्म टाइम पास गरिरहेछौँ। फोटो खिचेर भिडियो लिएर हामी टाइम पास गरिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ।
क्यामेरा वुमेनहरूले सिकाउनु पऱ्यो कसो गर्ने भनेर।
अहिले काउन्टर बन्द रहेछ बाउ, यहाँ टिकट काट्ने ठाउँमा कर्मचारीहरू खाजा खान गएका छन्। अब एकछिनपछि टिकट खुल्छ, अनि टिकट काटेर हामी केबल कारबाट हामी माथितिर जान्छौँ। त्यही भएर हामी पर्खेको, अहिले बन्द रहेछ एकछिन, अब एकछिनपछि खुल्छ अनि हामी जान्छौँ।
अहिले टिप्ने
सम्धिनी सम्धिनी चन्द्रागिरी केबल क्याम्प छेउमा रहेको पानीको फोहरामा मजा लिनुहुँदै आनन्द लिनुहुँदै तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। आज रमाइलो छ, सपरिवार हामी छौँ। भेटघाट कार्यक्रम राम्रो छ। भला कसरी दुःख सुखका कुराहरू भइरहेको देख्न सक्नुहुन्छ। हामी टिकट काटिसकेका छौँ। हामी यो टिकट काटिसकेर हामी अब यो चन्द्रागिरी केबल कारतर्फ लागिरहेको अवस्था। हजुर, खै सम्धिनी, हजुर सम्धिनी खै
टोइलेट नातिनी ऊ यहाँ छ।
लगेर जाउँ न, म सम्धिनी आउनु छैन, सम्धिनी खै त एकछिन पर्खौँ।
होइन, आउनु न।
म त अगाडि जानु पर्यो नि त।
टिकट खुलै छ, कुनै खुला छैन।
हामी चन्द्रागिरी हिलतर्फ लागिरहेका छौँ। हामी टिकट काटेर अगाडि बढिरहेका छौँ। हामी लाइनमा छौँ। यसरी हामी अब केबल कार चढेर हामी चन्द्रागिरी पिकमा पुग्छौँ भन्न चाहन्छु। ल यसरी म लाइनमा बस्दैछु बुवालाई अगाडि राखेर। अब किन त्यहाँ प्रवेशद्वारमा अझै खुलेको छैन जस्तो छ। प्रवेशद्वार खोलेको अवस्था, प्रवेशद्वार खुलेको अवस्था। हामी यसरी अगाडि बढिरहेको छौँ। बाउ छोरासहित हामी सम्धिनीसहित हामी सपरिवार अगाडि बढिरहेका छौँ। केबल कार चढ्नलाई हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बुवालाई अगाडि लगाइरहेको छु। ल यसरी जाउँ। अब केबल कार दर्शन गरेर फर्किनेवाला छौँ हामी। हाम्रो 8 जनाको टिकट आउँदैछ हजुर, यहाँबाट छ, यता बुहारीसँग। हामी यसरी टिकट प्रवेशद्वारबाट हामी भित्र प्रवेश गरिसक्यौँ। यता अगाडि चेकिङको व्यवस्था छ, चेकिङ गरिरहेको अवस्था। यहाँको सुरक्षाकर्मीले हाम्रो लाइन यता पछाडि छ, हाम्रो सपरिवारको लाइन यता देख्न सक्नुहुन्छ। ल बाबु हिँड्नुहोस्।
दुईजना यताबाट जानु ल, तपाईँ उयो ढोकाभित्र जानु है।
ए हजुर, यता आउनुहोस् बाबु, यताबाट आउनुहोस्। यो वृद्धहरूलाई चाहिँ हिँड्ने बाटो रहेछ क्या, यो खुला बाटो अलिक सजिलोको लागि यता रहेछ। यता आउनुहोस्, यसरी व्यवस्था रहेछ। यता बसिराख्नुहोस्। उहाँ अब सम्धिनीहरू बुहारीहरू आउनुहुन्छ अनि चढेर जाने। ल बस्नुहोस्। बल्ल खुल्यो। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रा परिवारहरू लाइनमा हुनुहुन्छ, हामी पर्खिरहेका छौँ। अब हामी यसै केबल कारमा हामी जान्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ
बाजे आउनु आउनु।
हामी अगाडि हामी केबल कार चढ्नलाई रेडी छौँ, रेडी छौँ, रेडी छौँ।
आफै सुल्टो बस्नु है।
अलि उता बाउ उता बस्नुहोस् त।
इभान
बाफ रे बाफ, केबल कार चढ्नलाई कति गाह्रो भयो।
तपाईँलाई डर लाग्यो भने उसलाई दिनु है, उसले खिच्छ भिडियो।
बाउलाई चाहिँ नि प्रवेश गराउनलाई गाह्रो पर्यो।
कुनै छैन, आफै खिच्छ।
के छ, हामी अब सुइँ जान्छौँ माथितिर। अलिकति उकालो लाग्दाखेरि चाहिँ ओह्रालो झर्दाखेरि चाहिँ गाह्रो हुन्छ।
बाउ त डराउनुहुन्न, को को डराउने हो?
बाउ नडराउने छोरा डराउने भइसक्यो, के गर्नु, उल्टो छ।
म यहाँ फोटो खिचिदिनु पऱ्यो कि डराउनेहरूको चाहिँ।
अब यो अल्टिच्युडको रोग लागेपछि हाइटको
यता आउनु, यता आउनु, चेन्ज गरिहाल्नु नि ड्याडीलाई।
सर न, यता सर्नु के, यसरी सर्दा भइगयो नि।
तपाईँ यता आउनु।
यो समस्या छ, बडो समस्या छ।
डरायो, डर लाग्यो, अबुई भयो, हुन्न।
तिमी यहाँ बस न बरु, बुहारीलाई उता राखौँ, तिमी मेरो छेउमा। ल यता आऊ।
लाउनु नि त।
खै ड्याडीको लु, हाम्रो मम्मी र ड्याडीको फोटो खिच्देऊ।
यसरी यसरी मिलाउनु पर्छ कि।
ल अनुफेरा खिच है हाम्रो नि।
ल है ल है, तिमी त मेरो सहारा पो त हौ, तिमी छौ भने अलिक
भुँडी पेन्टे भुँडी ननिकाल, अनि पेन्टे भुँडी ननिकाल। के अरे
गइमाए हामी
आँट आउँछ।
होइन, स्लिम निकाल्देऊ भन्ने कि
चन्द्रगिरी
यस्तो पो छ त।
जङ्गलै जङ्गल।
हरियो वन नेपालको धन
हरियो वन नेपालको धन। अब के गर्नु र, आँखा चिम्लिनु पर्ने अवस्था छ आफ्नो चाहिँ।
चिम्लिनु हुँदैन सम्धि।
म त भरै त होइन, म त हिँडेरै आउने हो।
हरियो धन नेपालको धन। हरियो धन भन। ए हाम्रो मेरो फुपू सम्धिनी, मेरो छोरीको
आँखा चिम्लेर आउनु के, म तपाईँलाई समातिहाल्छु नि। तपाईँलाई म यसो समातेर होइन काराकुम पारिदिन्छु।
बाजे र म चिलमा होइन बाजे, तपाईँ र म चिलमा।
खै कतिमा हो अन्दाज धुन्दा हो।
कतिमा अरे?
ह्याप्पी एनिभर्सरीको उपलक्ष्यमा आज चन्द्रागिरी हिल गइँदैछ सपरिवार।
यस,
पहिलाको जस्तो चन्द्रगिरी
हाम्रो सम्धिनीज्यू पनि
उँधो चाहिँ हेर्नु हुँदैन कि केही पनि हुँदैन।
देखिँदैन, अब कता हो कता
हुनुहुन्छ।
होइन माथि गएपछि देखिन्छ नि बाउ, यो त अब जाँदैछौँ बाटोमा।
मेरो सम्धिनीको उपस्थितिमा
होइन, आँखै छैन
ए अँ हो,
छोरा बुहारीको ह्याप्पी
देखेर के
अँ
एनिभर्सरीमा हामी चन्द्रागिरी गइरहेका छौँ। छोराको कामले गर्दा आउनु सक्नु भएन, छोरा जागिर अब ड्युटी त्यस्तै हो, नेपाल सरकारको जागिर खाएपछि
ल केबुल कारबाट ल काठमाडौँ भेली देखिँदैछ है।
भनेको मान्नु पर्यो सरकारले होइन।
सरकारको वफादारी हुनै पर्यो, के गर्ने।
ज्ञानी छ उसको, त्यस्तोमा पनि काममा ड्युटीमा छ,
यसरी यसरी
ठग्दैन, ड्युटीमा बस्छ।
जाँदैछौँ हामी।
एकै रफ्तारले हिँडेको हो कि ढिलो छिटो हिँड्दैछ?
हाम्रो बाउलाई चाहिँ स्वाद भयो, आफूलाई चाहिँ यहाँ
एकै रफ्तार हो।
एकै रथले हिँड्दैछ सम्धि हजुर।
तपाईँलाई चाहिँ स्वाद भयो अरे के, तपाईँलाई डर लाग्दैन नि त।
अँ
अँ यता चाहिँ डर लाग्छ, अनि चुइक्का हुँदैछन् के, चुइक चुइक।
लु यो भिडियो कसले बनाइदिने हो? म चाहिँ अब यसरी,
ओह कस्तो राम्रो पारी भिरी वन।
हाम्रो
तपाईँ बोल्दै गर्नु, उसले
म त यस्तो निन्द्रा लाग्छ क्या यस्तो केबल कारमा त।
हाम्रो हाम्रो
खासमा तपाईँहरूले सोच्नु होला डरायो भनेर, तर म चाहिँ एकदम आनन्द लाग्छ मलाई चाहिँ।
हाम्रो
केबल कारमा चढ्दा चाहिँ मलाई आनन्द लाग्छ।
डर लाग्दैन होइन, इन्जोय गरिराख्नु भएको छ तपाईँले आनन्दले।
गाउँको सार्के दाजु भन्छ।
अलिअलि पसिना पनि आउँछ है फेरि,
रेस्ट गर्नुभएको मेरो सम्धि हजुरले।
कस्तो खालको निन्द्रा हो त्यो, पसिना पनि आउँछ।
सम्धिनी हजुर निन्दा आउनु हुँदैछ सम्धि हजुरलाई
हजुर हजुर,
हजुर ल सुत्नु सुत्नु,
सेवा गरेपछि हो।
चस्मा पनि लाउनु पर्यो अलिकति, आँखालाई अलिकति सुरक्षा दिनु पर्यो।
लाउनु अनि सुत्नु, आनन्दले गर्नु कि होइन, रेस्ट पनि गर्नुपर्छ। अघि घाम पनि थियो, कडा घाम थियो
हजुर हजुर,
मलाई नि त्यो सर्किस बिनमा चाहिँ रिङ्गटा लाग्छ हो, मलाई नि त्यो सर्किस बिनमा चाहिँ रिङ्गटा लाग्छ यो त।
अहिले त। हजुर ए यो त यस्तो हो भने अलिअलि उता गर्छ, तर
हजुर
अब जीवन साथी भनेको यतिको लागि अब मेरो सँगै यहाँ जीवन सङ्गिनी भएपछि
मनमै सोचेन भने त हुँदैन।
हजुर
समात्नु पर्ने डर लाग्यो।
मलाई चाहिँ एकदम ढुक्क भइरहेछ।
यस्तो यस्तो चक्का चक्का आउँदा चाहिँ अलिक ढुटु गर्ने रहेछ नि।
यो विभिन्न रोग हुँदो रहेछ मान्छेको।
ए यो
के मेरो भदाइनीहरूलाई डर लागेको छ?
छैन।
छैन।
पछाडिको पनि गर्दा केबल आएको माथि।
म अन्धा भनौँ भने अन्धा होइन, किन आँखा चिम्लेको छ,
ए हामी सम्झिने सम्झिने देखेर निन्द्रा लागेर
निन्द्रा लागेर।
अँ
हजुर सम्झिने, हजुर निन्द्रा लाग्यो, असाध्यै लाग्यो।
सुत्नु भएको हजुर चाहिँ।
थाक्नु भएको होला बिचरा।
हजुर यो
राम्रो छ है जङ्गल त।
अन्त सबै वनकै एरिया नि यो 9-10 मिनटको टाकटुक वनकै एरिया।
हजुर हो, अँ जङ्गल त खतरै छ।
गाडीको बाटो चाहिँ त्यहाँ
भगवान् भगवान् भन्छ मान्छेले, मान्छे भगवान् हो नि है हजुर।
कत्रो जङ्गल, पुरै जङ्गल घनाघर छ कि पातलो?
ठुलो छोरीको
जङ्गलै छ।
हजुर ऊ होला सामान्य मसिनो बोट बिरुवा होला।
फोनले चाहिँ खिच न फोटो अलिअलि, हामीलाई भिडियो मात्रै हो।
तिनको देऊ त, फोटो खिचिदिनु, फोटो पनि खिच्दै भिडियो पनि खिचिदिनु।
ल ल दुईजना
यता हेर्नु।
बाउ हेर्नु त छोराकै हालत यहाँ यस्तो रहेछ।
के भयो?
ढोकामा त नटाँस्नु नि, खिप फुस्किन्छ। हौ त ढोकातिर टच्नु खिप फुस्किन्छ होला।
अब भरे भनौँला बाउलाई,
ए के भयो
त्यहाँ बाटो जस्तो गोरेटार देखिन्छ त्यतिको।
उँधो हेर्दा चाहिँ रिङ्गटा लाग्ने रहेछ कि उँधो चाहिँ हेर्नु नहुने रहेछ।
त्यो गाडी हिँड्ने बाटो होला बाउ।
ऊ बाजेलाई डर लागेको छैन, तपाईँले मुनि बाटो हेर्नुहुँदैछ, डेडीलाई डर लागिरहेछ कि अहिले भनेको।
भन्दैछ।
बाउको त यो रिगटा लाग्ने व्यथा कम हुन्छ यस्तो हेरेपछि त।
मलाई त
बल्झिन्छ चाहिँ बल्झिँदैन सम्धि हजुरको झन् ठिक।
रेल कुदेको त्यस्तो रेल कुदिरहेछ, मलाई चाहिँ त्यो के जस्तो लाग्दैन।
रमाइलो
भरै पछाडि झर्दाखेरि त कस्तो पो घुरुर पो बनाउँछ त यो त।
बल्ल अक्सिजन आयो, मेरो कान टालिन्छ कि गहिरामा चाहिँ।
म त
बसेको नि यस्तै थियो त।
अँ मेरो त्यस्तै हुन्छ समस्या, त्यही भएर ताप्लेजुङ जाँदा अक्सिजन नपुरे झन्डै मरेछ।
मेरो हुन्छ।
उकालो।
गहिरामा गहिरामा हो हजुर।
ए त्यो धेरै उ भयो।
नाकबाट सास तान्नुपर्छ हजुर, यस्तो नाकबाट सास
बल्ल कान खुल्यो।
अँ पिनास भयो भने त नाकको माथिबाट।
तान्नुपर्छ।
रुखहरू त कस्तो एकै छटाको है, क्या राम्रो हो न।
खै पहिला पाहाडैमा जाउँ, टाढैमा गइजाउँ। गुराँस पो रहेछ त सम्धिनी।
उठ्ठो सेतो सेतो पात भएको त।
गुराँस हो। ए चस्मा होला नि। अब फुल्दा त कति राम्रो हुन्थ्यो होला।
त्यही त गुराँस फुलेकोलाई मान्छे चैतमा आएको धेरै हाल्छ नि टिकटकहरू।
कति राम्रो हुन्छ होला।
युट्युबले नि धेरै थाहा छ।
अमै हो, त्यताको सिन पनि कति राम्रो आउँदो रहेछ हौ, त्यो आकाशको सिनहरू के।
चल्न लाग्यो।
म बनाइन सबिना बनाएँ हामीलाई पनि भिडियो त्यही लगाउनुपर्छ।
हो त्यो उताको गरेर कति राम्रो रहेछ, आउँदो रहेछ है।
यो केबुल कारमाथि के भालेश्वर मन्दिर छैन?
भालेश्वर मन्दिर।
भालेश्वर मन्दिर हो यो।
यो तराबाट त्यो त
होइन सम्झिनी,
हजुर
कुद्दैछ, यताबाट कुद्दैन त।
हजुर, हामी जाँदैछौँ यताबाट, उताबाट झरेको, उताबाट आएको चाहिँ झरेको, हामी चाहिँ उँभो जाँदैछौँ, यताबाट आउने चाहिँ झरेको बाउ।
जम्मा दुईवटा लट्ठा चलाइरहेछ।
यता झर्ने र उँभो जाने छ बाउ।
दुईवटा ऊ छ, लट्ठा छ, अनि जाने र आउने।
यस्तो सुन्दर ठाउँ रहेछ, very beautiful place, most popular visited place. यस्तो सुन्दर ठाउँ हाम्रो नेपाल, अति सुन्दर प्राकृतिक मनमोहक ठाउँ,
हामीलाई भनेर स्पोर्ट्स सुज लगाएर आउनुभएछ।
बोरा चिम्ली चिम्ली झर्नु पर्यो।
डरले के डरले।
प्राकृतिक सम्पदाले हराभरा भएको देश सुन्दर नेपाल, पर्यटकीय नेपाल गन्तव्य
2 मिनट भयो। तर स्काई कस्तो राम्रो आएको छ है।
लो उहाँ हेर्नु, माउन्टेन्स पनि देखिरहेछ,
को रूपमा हाम्रो नेपाल परिचित।
हिमाल पनि देखिरहेछ पछाडि।
हिमाल पनि देखिन्छ यहाँबाट, पहाड पनि देखिन्छ, काठमाडौँ भ्याली पनि देखिने कति राम्रो सुन्दर ठाउँ।
चन्द्रगिरीबाट त नि मधेस पनि देखिन्छ भनेछ नि है ऊबाट भन्दा।
हामी गइरहेका छौँ, हामी हिँडिरहेछौँ, हामी भ्रमण गरिरहेछौँ केबल
हुस्सु लागेन भने देखिन्छ अरे सम्झिनी।
होइन बाउ, यो के अरे मधेस कहाँ पनि देखिन्छ भन्थ्यो नि चन्द्रगिरीबाट।
कारद्वारा।
मधेस खै
तर त्यो हुसुल्ला नलागेको बेलामा र चिन्न ठम्याउन सक्नेले
माथि अनि हाम्रो टावर भएकोमा पनि देखिन्छ भनेको होइन सबिना?
खै पर पर त मैले त देखिनँ हिँडेको,
हरे डाँडाबाट नि मधेस, हरे डाँडा माथि टुप्पोबाट।
देखिन्छ अझ जङ्गलले होला।
खै मधेस पनि देखिनँ, केही पनि देखिनँ।
ए
म हाम्रो माइतभन्दा डाँडा माथि पनि देखिन्छ अरे मधेस।
त्यसो भनेको छ यहाँ, तर ठम्याउन सक्नु पर्यो।
होला,
अहिले त रुख पातले मसँग हिँडेर
रिसोर्ट पनि देखिँदा आइपुग्नु, रिसोर्ट पनि
रिसोर्ट आइपुग्यो।
अब हेर्नु ड्याडी।
देखिँदैछ नि।
ए भनेपछि त हामी पुग्न लागेछौँ।
ल हेर्दा रिसोर्ट पनि, रिसोर्ट के बाउ, त्यो बस्ने पनि यहाँ आएर बस्छ पनि नि कोही कोही माथि।
कहाँ आइपुग्यो?
होटेल, होटेल बाउले होटेल भनेपछि बुझ्नुहुन्छ, रिसोर्ट भनेर
होटेल भन्
त्यो होटल त हाइकिङ गरेर पुग्नु पर्दो रहेछ यहाँले।
बुझ्दैन।
होइन,
हिँड्न पर्ने।
हाइकिङ गर्दै अनि बल्ल होटल आउँदो रहेछ।
ए यस्तो रहेछ त्यो हाइकिङ गर्नेहरू आएर त्यता बसे पनि हुने रहेछ।
गाडी पिच त होला नि,
पिच छ माथि।
त्यत्रो त्यत्रो घर बनाएको छ अनि
त्यत्रो सुविधा, अब त्यत्रो 5 स्टार होटेल होला।
अन्त अनि
म त उल्टो पोरो हेर्दिनँ, रिङ्गटा लाग्नेछ मलाई नि सम्झी जस्तै।
हेर त हिमाल कति राम्रो देखिरहेछ पछाडि।
आइपुग्यो भने आइपुग्यो भन्नुपर्छ, किनभने बाउले आँखा देख्नुहुन्न नि त, छोरा पनि आँखा नदेख्ने भएको छ अहिले चाहिँ।
आइपुग्न आँट्यो। म त केबाट आएको मोबाइल बोकेर
कराएर यता।
मान्छे।
समाउन
उयो मान्छे कराएर
ए हामीलाई बोलाएको होला नि।
के को बोलाउँछ, ओइ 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 भन्दैछ, डराएको होला।
होला, कालिएको छ होला। आइपुग्यो।
कति मिनटमा आइपुग्ने रहेछ साँच्ची नै?
यो उकालो जानलाई हाइकिङ भन भने ओह्रालो झर्नलाई चाहिँ ओह्रालो किङ भन्छ कि कसो हो?
10 जति लाग्यो होला हौ त्यहाँ 11 मिनटमा।
साँच्चै के छ त्यसलाई भन्नु?
लोकिङ होला नि, हाइकिङ हो चाहिँ लोकिङ होला नि।
हाइकिङ लोकिङ हो।
तर त्यो होइन होला, के छ अब त्यसको। आइपुग्यो है हामी त, ओ आइपुग्यो, ओ आइपुग्यो,
आइपुग्यो।
ए हो त र।
आइपुग्यो है हामी त भाइ।
ओहो, ल्यान्डिङ
देखाउँदिनँ मलाई आनन्द
तर छिट
ल्यान्डिङ भयो, ल्यान्डिङ।
भयो।
12-13 मिनट त होइन होला।
हामी एउटा
सेफ ट्राभल भयो, इन्जोय।
ल ल
ल आइपुग्यो, अब जानु मात्रै पर्छ।
ल आउनुहोस् बाउ, ल आउनुहोस् बाउ, अगाडि जाउँ।
झरेको पनि झरेकोबाट खिच्यौ।
ल ल ल, यहाँ हिमालमा फोटो खिच्नुपर्छ अब।
उहाँ हिमाल गएको अहिले कुहिरो लागेको देखिँदैन।
ल ड्याडी, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ। आज हाम्रो छोरा बुहारीको ह्याप्पी एनिभर्सरीको उपलक्ष्यमा चन्द्रागिरी डाँडा पनि चढ्न आउने मौका मिल्यो सम्धिनी साहेबसँग, सम्धिनी
आउन पाइयो।
हजुर
हजुरको उपस्थितिमा एकदमै खुसी लागेको छ।
हुन्छ ड्याडी, ल हजुरलाई दिएँ है मैले क्यामेरा अब।
हजुर हस्, thank you. यसरी आज हामी केबल कार चढेर हामी आइपुग्यौँ। फाइनल्ली हामी चन्द्रागिरी केबल कार चढेर हामी हिलमा आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हिलबाट चाहिँ काठमाडौँ थानकोट साइडतिरको सहर बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ भने यता मासतिरको डाँडाको अवस्था र यहाँको सिन, यहाँको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। हामी सपरिवार छौँ यहाँ।
बाजे तपाईँलाई अहिले केबल कार चढ्दा डर लाग्यो कि लागेन? मजा आयो? ड्याडीलाई त डर लाग्यो नि त, थाहा पाउनुभयो?
अब छोरा डराउने बाउ नडराउने, अब भनेपछि तपाईँ तगडा म भन्दा, त्यसरी बुझ्नु पर्यो।
ओ बाजे त हिरो स्ट्रङ हुनुहुँदो रहेछ बाजे।
बेला पुगेर पनि होला।
अँ बेला पुगेर त झन् डर लाग्दैन।
अन्त के भन्नु त,
यता चाहिँ यो थानकोटपट्टि पऱ्यो सम्धिनी हजुर, काठमाडौँ त यतापट्टि छ।
यो चाहिँ थानकोट।
हजुर थानकोट हजुर, हामी अब काठमाडौँबाट जाँदै गरेको यो माथिको डाँडा छ।
एउटा आयो एउटा गइहाल्ने, एउटा आयो एउटा गइहाल्ने।
हजुर हजुर हजुर
यो फोटो खिचिदिनु यहाँ।
यो तल्लो गइरह्यो हो त काठमाडौँ, तल्लो खाल्टो हो त
उहाँ आउनुहुन्छ।
हजुर हजुर, यो खाल्डो हो, यो थानकोट साइडको बाउ दृश्य।
काठमाडौँ।
अब यसरी यसरी त हुँदैन होला, बसाइ यसरी बसौँ है।
ए सरी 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 हजुर। चन्द्रागिरी हिलबाट पश्चिमतर्फ देखिने दृश्य यस्तो देख्न सक्नुहुन्छ भने उत्तरतर्फको दिशातर्फको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। सेतै हिमाल पनि देखिने रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी हिमालको दृश्य देख्नुको साथसाथै यता हामी केबल कार आएको दृश्य पनि देख्न सक्नुहुन्छ। केबल कारको दृश्य देख्न सक्नुहुन्छ भने यता मासतिर अझै माथि डाँडातिर हामी जाने वे देख्न सक्नुहुन्छ, बाटो देख्न सक्नुहुन्छ। यसरी हामी अगाडि बढ्नेछौँ, एकछिनपछि हामी माथितिर बढ्नेछौँ भन्न चाहन्छु। हामी यसरी माथितिर डाँडातिर लागिरहेका छौँ। चन्द्रागिरी हिलतर्फ हामी अगाडि बढ्यौँ। म यसरी बाबुलाई डराउँदै लागिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। बाबुलाई पिसाब लाग्यो भन्नुभयो, टोइलेट लगेर आउँदाखेरि ढिलो भयो अलिकति। अब यसरी बाबुलाई डराउँदै लगिरहेको अवस्था।
मास्क
अब 91 वर्ष पुग्नुभयो मेरो बुवा। यसरी सेक्युरिटी गार्ड नबसी त हुँदै हुँदैन। उहाँको हरेक वर्ष, हरेक समय, हरेक मिनट केयर गर्नुपर्ने अवस्था छ।
उहाँदेखि त्यहाँ रहेछ। यहाँबाट त्यहाँ जाने।
लुकआउट हो, लुकआउट त्यो वाकआउट के भन्छ नि यहाँ कपालको नाम लेखेर।
यो यसको अर्थ के रहेछ? यो त चाबी लगाएको अवस्था छ। के रहेछ यो? यसको अर्थ के रहेछ? वेयर विसेस कम ट्रु अरे, तपाईँहरू देख्न सक्नुहुन्छ। वेयर विसेस कम ट्रु। तपाईँहरूले चाबी ताला झुन्डाएको अवस्था छ। यो हुन्छ पुरा चिताएको कुरा भनेर लेखिएको छ। म्युजिक बजिरहेको छ, यताबाट भिडियो लिनु पर्ला। यसरी यताको दृश्य देख्न सक्नुहुन्छ, वन जङ्गल पहाड। हामी यसरी मासतिर अझै जान्छौँ। अब टुप्पैमा आइपुग्यो। जाउँ जाउँ बाउ, जाउँ उँभो हिँड्नुहोस्, म तपाईँलाई हेरिरहेको छु। तपाईँ आफ्नो हिसाबले हिँड्नुहोस् न, तपाईँ कतै हराउनुहुन्न, हामीले हेरिरहेको हुन्छौँ। हजुर,
यहाँ चाहिँ विस पुरा के भन्छ, विस मागेर यसरी लक लाउने रहेछ यो चाहिँ।
ए हजुर
हुन्छ पुरा चिताएको कुरा अरे। तपाईँको विस माग्ने, माग्नु
हजुर,
लु लु लाएर
ल, विस माग्नु।
आफै बोकेर
नाम चाहिँ छैन।
ल विस गर नि त, तिमीले पनि विस गर नि त, छोरा बुहारीलाई विस गर त।
सम्झिनीले विस गर्नुहुँदैछ है। विस गरी चाबी छैन, हामीले चाबी ल्याउनु पर्ने रहेछ कि।
हो, हाम्रो सम्धिनी हजुरले विस गर्नुहुँदैछ।
सम्झिनीले नै गरिदिनुहोस् अब।
उहाँ चाबी लगाएर ताला झुन्डाइराख्नु भएको अवस्था देख्न सक्नुहुन्छ। सम्धिनी हजुरले
त्यहाँ भएन भने यता आउँदा नि हुन्छ।
यसरी ताला झुन्डाइराख्नु अवस्था छ, झुन्डाइरहनु भएको छ। यहाँ ताला झुन्डाइयो भनेदेखि चाहिँ चिताएको पुरा हुन्छ, काम हुन्छ पुरा भनेर लेखिएको छ।
हुन्छ पुरा चिताएको कुरा अरे।
अब चिताएको पुरा हुन्छ।
सानो लागिरहेछ ताली ताली।
ल बेस्ट विसेस, गुड लक सबैमा भन्न चाहन्छु। हाम्रो सम्धिनी हजुरले सबैलाई आशीर्वाद दिनुभयो यहाँ नानीहरूलाई।
ल यहाँ एउटा तिमीहरू पनि कोरिया लेखेर हालिहाल।
यता पृथ्वीनारायण शाहको शालिग देख्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहको शालिग हुँदै यता अगाडि हामी बढिरहेका छौँ। यो भालेश्वर मन्दिर देख्न सक्नुहुन्छ। बुवा यता पुग्नु भएको छ, बुवालाई म खोज्दैछु। बाउ यता फर्किनुहोस्, यता फर्किनुहोस्, त्यता जाने ठाउँ छैन। हजुर, यो भालेश्वर मन्दिर हो बाउ। हजुर, भालेश्वर मन्दिर भन्छ यसलाई। ल अब यतैबाट जानुहोस्, सरासरी हिँड्नुहोस्, म तपाईँलाई पछ्याउँदै आउँछु, तपाईँलाई म हेर्दै आउँछु। चन्द्रागिरी हिलबाट देखिने काठमाडौँ भेलीको दृश्य यस्तो देख्न सक्नुहुन्छ भने यहाँनिर श्री 5 पृथ्वीनारायण शाह भारदारहरूसहित चन्द्रगिरीबाट नेपाल खाल्डोको दर्शन गर्नुभएको ठाउँ रहेछ यो। यहाँबाट पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको दर्शन गरेर काठमाडौँ उपत्यका विजय हासिल गर्नु अगाडि यहाँबाट दर्शन गरेर लेखाजोखा गरेर काठमाडौँको कस्तो छ के छ भनेर सोच विचार गरेर योजना बनाएका थिए भन्न चाहन्छु। हाम्रो त टिका लाउनु हुँदैन। हाम्रो सम्धिनी हजुरले यहाँका भालेश्वर पुजारीज्यूबाट चाहिँ टिका ग्रहण गर्नुहुँदै बुहारीहरूले पनि टिका ग्रहण गर्नुहुँदैछ। बाउलाई हेर्नु भनेको मैले, अब मैले यहाँ चाहिँ बाउलाई छोडेर यो cycling zip line 100 meters at the highest altitude in Kathmandu.
बाउलाई यतै होस्, बाउ सक्नु
अनि तल के तल गएर बस नबस।
बस्नुलाई।
उतापट्टिबाट निस्किनु न हजुर, बिस्तारो लग्नु।
ए हुन्छ हुन्छ,
खुर्किला छ है, यहाँ खुर्किला खुर्किली।
बाउलाई बिस्तारो डोराउनु पर्ने हुन्छ। बुढाबुढी भएपछि के गर्ने, यस्तै हो, बुढाबुढी हुनु गाह्रो छ, भन्नु सजिलो छ।
एउटा झोला खोइ त हजुरले बोक्नु, एउटा कसले बोकेर
बुढाबुढी बाउ यता सिधा हिँड्नुहोस्, उता सिधा हिँड्नुहोस्, सिधा हिँड्नुहोस्, सिधा।
कसले बोकेछ? ए नानीले बोकेर।
Cycle, zip line, zip line,
रेलको त फर्काउँछ होला।
zip line देख्न सक्नुहुन्छ। अब हामी यो चन्द्रागिरी पिकबाट चाहिँ हामी तलतिर झर्न लागेका छौँ। हामी अब सपरिवार सबैजना तलतिर लाग्यौँ। हामी हाम्रो आजको चन्द्रागिरी हिलमाथि टुप्पैको हाम्रो भ्रमण राम्रो लाग्यो होला। मलाई चाहिँ राम्रो लाग्यो है, सबैलाई राम्रो लाग्यो होइन त?
ल राम्रो लाग्यो है, राम्रो लाग्यो, लाग्यो।
राम्रो लाग्यो, हामीलाई राम्रो लाग्यो। हामी तलतिर बिस्तारै झर्दैछौँ, तलतिर गएर हामी खाजासाजा खान्छौँ भन्न चाहन्छु।
हारिने मोलो
बाउलाई यता अगाडि लगाएर हामी सबैजना झरिरहेछौँ।
भनेको जम्मै
राम्रो भयो, आजको मौसम पनि राम्रै थियो।
राम्रै हो यतिको।
आज तुवालो पनि लागेको थिएन, साह्रै चिसो पनि थिएन।
वेदर पनि राम्रो छ आज, छैन
हाम्रो बाउले पनि चिसोलाई जितेर छाड्नुभयो, जितेरै छाड्नुभयो बाउले आज। भनेपछि हाम्रो बाउलाई पनि चिसो भएन भने आजको मौसम अति राम्रो थियो।
आज जाडो
हामीलाई समयले पनि साथ दिएको, मौसमले पनि साथ दिएको भन्न चाहन्छु।
एकदम ठिक छ आज।
एकदम आज happy day, happy life, happy day, happy छोरा बुहारीको ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
ह्याप्पी चन्द्रगिरी।
ह्याप्पी चन्द्रागिरी, ह्याप्पी चन्द्रागिरी भन्न चाह्यौँ। ल त अब तलतिर यसो लागौँ त बाउ, होइन हिँड्नु सक्नुहुन्छ नि?
सक्छु।
हजुर, बुवा हिँड्नु सक्नुहुन्छ। उकालो त हिँड्नु सक्नु भने त यो ओह्रालो त त्यसै है, के भन्छ हेकुला दलाई,
हजुर स्वास्थ्य भन्नु ठुलो कुरो के एउटा फोटो खिचिहाल्छु होइन, फोटो सेसनमा
ओह्रालो त त्यसै जितिहाल्नुहुन्छ।
लड्दै पढ्दै
लड्दै पड्दै हिँडेको हामी अब बाउ त यस्तो तकडा हुनुभयो 91 वर्षमा। अब म चाहिँ त 91 वर्ष बाँच्दिनँ होला जस्तो लाग्छ।
ऊ हुन्छ नि सम्झिने हो त
आफ्नो दाना पानी कहाँसम्म छ त्यहाँसम्म
हजुर हजुर,
वासना आउँछ।
हुन्छ नि।
यसरी हामी तलतिर झरिरहेको दृश्य देख्न सक्नुहुन्छ। आज चाहिँ हामी चन्द्रागिरी हिल यस्तो सुन्दर ठाउँ छोड्नु मन नलाग्दै पनि हामी फर्किरहेछौँ। मलाई त फर्किनै मन थिएन, तर पनि परिवार सम्झेर
बिचरा सम्झेर फर्किनु पर्यो, भएको छैन होला होइन, गर्मी भयो।
भिडियो लामो बनाए बहिनी सबै
हामी चन्द्रागिरी टप हिलबाट हामी चाहिँ तल बेस स्टेसनमा आइपुग्न लागेको छौँ। हामी तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यसरी सपरिवार हामी माथि टप हिलबाट चाहिँ केबल कार चढेर हामी झरिरहेको अवस्था। आज साह्रै रमाइलो लागिरहेको छ।
ल आइपुग्यो।
यहाँ तल भुइँहरू देख्न थाल्यो, आइपुग्यो,
ताली बाजे, ताली खोइ बाजे, ताली गन्यो गन्यो बाजे।
आइपुग्यो। ल्यान्डिङ, हाम्रो सेफ
गर्नुभयो
कतिवटा रहेछ केबल कार?
ल्यान्डिङ भयो है।
26वटा गइसक्यो अब।
26वटा।
आउने जाने आउने जाने
26वटा केबल कार जाने आउने चाहिँ हाम्रो बुवाले गनेर देखाइदिनु भयो।
जाने छ।
हाम्रो बाउको बहादुरी त आज देखियो, यति धेरै बहादुरी हाम्रो बाउको देख्न पाइयो। हाम्रो बाउले यसरी केबल कार चढेर चन्द्रागिरी हिल पुगेर आउनुभयो।
यहाँ उभिँदैन ड्याडी, यता हजुर। अँ लु भन्नु।
यो बाउ उता हेर्नुहोस्, यसरी फोटो खिचिराख्नु भएको।
यता हेर्नुहोस्, ठुलो मान्छेले देखाउँदा पनि नदेख्ने को?
हामी चन्द्रागिरी केबल कार आइपुगेपछि देखिने दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ, वरिपरिको दृश्यहरू यसरी दृश्य देखाउन चाहे यस्तो नचाहिँ गर्नुहोला।
अन्त
चन्द्रगिरीको भ्रमण गर्नुहोला। यति सुन्दर पर्यटकीय स्थल चन्द्रागिरी, यति राम्रो सुन्दर चन्द्रागिरी। पारिवारिक भ्रमण गर्नुहोस्, साथीभाइसँग भ्रमण गर्नुहोस्, सँगै भ्रमण गर्नुहोस्, सबैजनाले भ्रमण गर्नुहोस् भन्न चाहन्छु।
सबैभन्दा पछाडि
अब हामी खाजासाजा नास्ता खान्छौँ भन्न चाहन्छु।
बस्ने ठाउँ छ?
ल जाउँ
खानेमा फेरि उता बाहिर बसेर भित्र बस्नु गाह्रो हुन्छ।
अब उता बाउ। हामी खाजा नास्ता खान गइरहेछौँ, खाजा नास्ता खाने ठाउँतिर।
कहाँ रहेछ?
हामी खाजा नास्ताको लागि हामी भित्र प्रवेश गरिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी रेस्टुरेन्टमा छिरिरहेछौँ। हामी रिसेप्सन चन्द्रागिरी हिल्स देख्न सक्नुहुन्छ। हामी रिसेप्सन चन्द्रागिरी हिल्समा पस्यौँ। हामी भित्र खाजा नास्ताको लागि तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी यहाँ बसेर खाजा नास्ता खान्छौँ। बसौँ भाउ भित्र।
उतै बसौँ होला, यता साइडमा बसौँ।
यस्तो छ यहाँको रेस्टुरेन्टको अवस्था, निट एन्ड क्लिन, एकदम सफा सुन्दर रेस्टुरेन्टभित्र हामी छौँ अहिले।
छ रहेछ खाजाहरू
अब हामी खाजा नास्ता खानको लागि हामी यसरी बस्छौँ भन्न चाहन्छु।
मिलेर सबै हामीले उसलाई बस्नु न सकिन त्यहाँ। अहिले कुर्सी तात्दैन होला।
के खाने अब यहाँ छ मेन्यु।
मेनु त्यहाँ अगाडि रहेछ, मेनु हेरेर के खानु मन लागेको छ सबैले अर्डर गरौँ।
औ बस्नु भइसक्यो नि।
आफूलाई के के खानु मन लागेको छ मेनु हेरेर अर्डर गरौँ भन्न चाहन्छु म।
हजुर
कफी खाने कोक के खाने? खोइ अझै कोक खानेमा चाहिँ कोही इच्छुक छ कि?
हजुर हुन्छ।
कोक खानेको इच्छुक छ कि?
सम्धिनी हजुर के लिनुहुन्छ? सम्धिनीलाई राम्रो रिसेप्सन गरौँ भन्न चाहेँ।
यहाँनिर मोमो बाहेक केही मोमो र पोटेटो फ्रेन्च फ्राइज बाहेक
अब यस्तो छ।
के को मोमो?
त्यही मोमो चिकन मोमो मात्रै
मोमो ठिक छ त, सबैले मनपर्छ, सबैले मन पराउने मोमो त हुन्छ होइन, सबैलाई रुचि हो।
त्यो मोमै खाने सबजना मोमै खाने जस्तो है।
मोमो
केही छैन खाजाहरू, मोमो बाहेक आलु र मोमो मात्रै छ।
हो र?
मोमो
ल हामी मोमो खाने भयौँ त्यसो भए, होइन?
ल आलु मोमो गर्नु के भयो हुन्छ
सबैको चोइसमा मोमो भयो।
मोमो हुन्छ?
नानीहरू के खानुहुन्छ? नानीहरू ल
त्यही मात्रै छ। लु हेर्ने हो, पोटेटो छ, फ्रेन्च फ्राइज छ, भेज मोमो, भेज नुडल्स,
Sandwich, chicken momo, chicken noodle, sausage.
हाम्रो बाउको त फेभराइट सम्धिनी र हाम्रो बाउको मिल्छ जस्तो छ। हजुरले मोमो भन्नुभएको होइन हजुर? ए, बाउ पनि मोमो मन पराउनुहुन्छ।
मोमो नै खानु सबैजनाले।
नानीहरू के खानुहुने हो? लु, त्यसो भएदेखि त बहुमतको कदर गर्नुपर्ने हुन्छ। ल, हामी मोमो खानै पऱ्यौँ। ल, मोमो अर्डर गर्दैछौँ हामी, मोमो खाएर हामी घर लाग्छौँ भन्न चाहन्छु। लु हजुर, सबैजना सम्धिनी हजुर लिनु होला हजुर सबैजना। अरू पनि आउँदैछ, यसरी आइरहेको देख्न सक्नुहुन्छ। मोमो तात तातो मोमो, तात तातो मोमो हामी खान लागेको छौँ।
बाजेले चाहिँ दुईवटा टिस्यु हातमा दिइहाल्नुपर्छ।
ल, मोमो कम्प्लिट आयो, कम्प्लिट मोमो आयो।
चम्चा।
मोमो देख्न सक्नुहुन्छ, हामी यसरी मोमो खाइरहेका छौँ। मोमो खाइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी हामी सबैजना सपरिवार आज चन्द्रागिरी केबल कार चढेर माथि टप हिलमा पुगेर हामी फर्केर आएर यहाँ मोमो खाएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो मिठो मोमो छ नि त। चेस मोमो, लो सबैजना लो खाउँ पिउँ अनि घर जाउँ भन्न चाहन्छु।
जानु भयो भनेर नि।
अब यो मोमो खाँदै हामी पनि चन्द्रागिरी हिलसँग चाहिँ बिदा माग्नु पर्ला
हुन्छ। बाउलाई।
होइन त? बिदा माग्दै चन्द्रागिरी हिललाई बिदा माग्दै मोमोको स्वाद लिँदै bye bye, bye bye everyone, bye bye Chandragiri hill, bye bye, नमस्कार सबैजनालाई।